घुग्रो बनाउ
त्यो लगनले राति पोलेर मैले सबै सुत्यो भने राति
रक्सी कस्तो गनाउँदो, रक्सी गनाउँदो रहेछ। कोदा रक्सी लाग्ने भयो, खतरा हाल्दो रहेछ यार। एकचोटि हाल्दैन त ल फेरि।
त्यस्तो गरेर हाल्नुपर्छ हेर्नु त।
ल आमा आमामा, हेर्नुहोस् चारैतिरबाट।
पराठा हुन्छ।
हेलो अनि नमस्ते, welcome back to my channel. आयो सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम फिट अनि फाइन नै छु भन्नु पर्छ। अनि हेर्नु न कति मौसम कति बबाल छ। आमामा, हिजो रातभरि पानी आयो, अहिले चाहिँ बब्बाल मौसम छ कि, बब्बाल मौसम छ। त्यही गुरुगन चाहिँ ओ पुरी बनाउनु लाउनु छ भाइ नि। हेर्नु हेर्नु त्यहाँ के हो त्यो रम हेर्नु। ए आमामामा, ए अब यहाँ चाहिँ कुखुरो काट्दैछु मैले चाहिँ। यहाँ ढलाइ सुरु भइरहेछ। आमामामा, अँधेरोमा लाइन नि आएन, यस्तो हो। ए गाई तातो पानी तातिसक्यो अनि यहाँ कुखुरो चाहिँ काटिसकेँ मैले। अब मैले त्यहाँ कुखुरो बनाउनु लाग्यो। ढलाइ बाहिर सुरु भइरहेको छ बब्बाल तरिका। दिउँसोमा गर्ने भन्थ्यौँ, दिउँसोमा चाहिँ पानी आएर लास्ट डिस्टर्ब भयो क्या, लास्ट डिस्टर्ब भयो। अनि पानी आएर हैरान बनायो। अनि भर्खरै बिखर बिदा भयो। अनि सिमेन्ट चाहिँ हामीले पहिल्यै गोलेर राखेको थियौँ कि, अब हाल्ने हाल्ने हो भन्ने बित्तिकै पानी आइदिइहाल्यो। अनि हामीले चाहिँ सिमेन्टलाई अब भोलि चाहिँ हाल्दाखेरि त्यो हुन्छ नि त, जम्छ नि, त्यही भएर चाहिँ हामीले चाहिँ त्यो सिमेन्टलाई चाहिँ अहिले नै हाल्ने भनेर चाहिँ राति भए पनि जोसेर चाहिँ त्यो गर्दैछौँ, ढलाइ गर्दैछौँ, बाहिर ढलाइ गर्दैछौँ, बस्दैछौँ कि यहाँ मान्छे चाहिँ अँधेरो छ, लाइन पनि आएन, यस्तो डिस्टर्ब भयो नि हामीलाई चाहिँ लास्ट। त्यसपछि आज चाहिँ ढलाइको दिन चाहिँ कुखुरो काट्नुपर्छ भन्ने चाहिँ त्यो रहेछ कि ट्याक्क चाहिँ कुखुरो सुखुरो काट्छ। त्यही कुखुरो बनाउँदैछु है म चाहिँ। कति 3 किलाको हो क्या, 3.5 किला कति किलो ए म बनाउँदैछु है गाइज कुखुरा। आमामा है
ल
रेडी भइसक्यो। अनि चाहिँ अब हामीले चाहिँ यसलाई पोल्नुपर्छ कि, अब रम हल्का गइसक्यो, अब हल्का हल्का त पोल्नै पर्यो होइन।
पर पर पर
पसलमा त्यो अब त्यो गर्छन् नि त, पोल्छन् नि त ग्यासबाट, हामीले चाहिँ आगा पोलिन्छ। त्यही हो कुरकान चाहिँ आज बब्बाल पार्टी हुनेवाला छ। बाहिर पुरी पाकिरहेछ, यहाँ कुखुरो बनिरहेछ, अनि स्प्राइट बब्बाल बिब्बाल पार्टी हुनेवाला छ आज चाहिँ।
रक्सी नि खाने होला धर त ज्याले खान्न भन्छ, अझ क्यामेरामा मात्र खान्न भन्छस् तँलाई मैले पड्काइन्छु, मैले तेरो पक्त मैले
रक्सी त खान्न यार, रक्सी त खान्न होइन, त्यस्तो होइन, त्यो खानु त्यस्तो खान्न खान्न मैले नि त।
होइन। दिव्याले रक्सी खान्छ होइन, तिमीलाई थाहै रहन्छ।
त्यसपछि हाम्रो चाहिँ आज बब्बाल खाले पार्टी हुनेवाला छ। त्यही हो कुरकान चाहिँ गाइस यहाँ चाहिँ मासु पोलाइ हुँदैछ है हाम्रो चाहिँ ट्याक्क खतरा तरिकाले।
कालो बनाइस् क्या यार?
होइन हेर्न खतरा भयो है, खतरा तरिकाले पाकिरह यार।
हो बवाल हो।
आमामामा, एउटा खुट्टो ल्याएर बुझ्नुपर्छ क्या यार, एउटा खुट्टो
बुझ्ने थाहा पाउँछ नि,
कहाँ थाहा पाउने अरे।
पोलेर खाने त टक्क पारेर
तपाईँहरू है अरू कसैलाई नदिनु है।
काटेर लुगामा एउटा खुट्टो भात चाहिँ भनौँला नि।
के कता गयो गयो भन्ने सबै काट्दै गयौँ भन्ने होला। अनि गाइस हाम्रो चाहिँ कुखुरो पोलेर रेडी भइसक्यो है, खतरा तरिकाले पोल्यो नि त।
काट्ने होस् सिङ्गी लुकाम थियो एउटा सिङ्गी यो एउटा
आमामा अहिले हामीलाई
खुट्टो कहाँ हराएछ है, काट्दा काट्दै एउटा मात्र खुट्टो रहेछ है। यसले मसँग आइदिन्छ। एउटा खुट्टो हराएको अवस्था हो, ठिकै छ नि त, एउटा खुट्टो मात्र रहेछ। थाहा पाउनु त भन्नै पर्दैन यार।
थाहा पाउनु के
त्यसलाई अहिले राति पोलेर मैले सबै सुत्यो अनि राति उठेर पोलेर खाउँला। अल एक्साइटेड, बबाल एक्साइटेड। अब के भन्ने, अब मासु देखेपछि त अब केही कुरै गर्न मन लाग्दैन मलाई। काट अझै केही लुक यति धेरै त यति त हो नि होइन, हगेर यति धेरै हो नि त यति त हो नि हाम्रो।
मासुको त मासु लभर हो नि त, हामी मासु लभर। अनि धेरै बेर खान्छ।
यता बस्नुमा
ओ मासु त खतरा पकाउन तपाईँले त
देखिएला एउटा भिटामिन
मासु
मिठा हो।
भएन कि
एक बोतल रक्सी ल्याएर बसियो कि म चाहिँ, मैले एक बोतल रक्सी ल्याएर बसियो के अरे, एक्लै खान्दा होला क्या।
रक्सी जो हो
एक बोतल रक्सी खाने आधी आधी खाम है, आधी आधी खाम्ला तैँले मलाई।
स्प्राइटको बोतल मात्र यहाँ रक्सी है गाइस।
खानु चाहिँ पर्छ। एक गिलासै भएन, म फेरि टुक्क छवटा पाँचवटा बिहा भयो। पिरो सत्य पिएका कति नाटक पाएको
रक्सी कस्तो गनाउँदो,
के भयो
रक्सी गनाउँदो रहेछ।
त्यहाँ देखेँ।
कोदा रक्सी लाग्ने भयो।
कति खाएको, एउटा बोतल रहेछ।
ओहो लाग्यो
बोर्डको कटोर हो क्या? कटोर उठ्ने कटोर
शीतल
घर जान्छ।
ऊ रक्सी
रक्सी उम्लिन्छ।
खा देख्न गएको थिएँ, हेर्नु रक्सी खान ला।
रक्सी चस्स गर्थ्यो र कस्तो रहेछ, कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
ए रक्सी त उता रहेछ नि त ढोलमा, यो त व्यवसाय गाई छैन, त्यस्तो माइन्ड नगर्नु है।
सुक्खा राखिदिनु होला है तपाईँले अँध्यारोमा।
अँधेरा भिडियो कस्ता
हामीले धेरै मासु खान्न भन्दा आज हामीले धेरै खान्न भन्दा मासु थोरै खान्छौँ, धेरै खान्नौँ।
रोटी खान्छ।
त्यस्तो हो नि त केटा नि। ल गाइज रोटी हाल्न लाग्यो, मैले जाने होइन, अस्ति नै
ओ त्यहाँ राम्रो रे त्यहाँ।
घर रोटी हाल्दै यत्रो यहाँ डाम बसेका नि, यहाँ आउँदै आज चाहिँ
राम्रो हाले, राम्रो खायो।
ल
कस्तो यो यस्तो हो कि पिठो के हो के हो, खै खै ए के यो
गिलो खर्सो यो त खर्सो ठिक हो कि
निचार निचार खसाल घुमा,
खै खै
कतिचोटि घुमा यसले,
खै देख्न रोटी भएन कि पिठो के भयो कि के भयो भएन।
कतिचोटि घुमा यसले।
फाइनल गाइज रोटी हाल्ने लागेको, रोटी त बिग्रियो, त्यस्तै त्यस्तै भयो। त सुरजले हालिदिएको
के भयो?
कति भुत्तरो भएको छ। ओ केटाले त खतरा गोला गोला हाले त।
यता
ओ केटाले जाने रहेछ, बुढी पाल्ने भयो जे होस्।
रोटी हाल्ने बेला हुन्छ नि त्यस्तो।
भोलिपर्सि बुढी भ्याएपछि दोकान रोटी हालेर अनि दोकान थापेर ट्याक्क रोटी हालेर बुढी पाल्ने भयो। तर बुढीलाई माइत पठाउँदा पनि यसो रोटी हालेर पठाउनु भयो क्या। ल सुरजको जो जो बुढी हुनुहुन्छ त्यसले कमेन्ट गर्नु है।
को को
दुई तिनवटा हो कि कतिवटा
हुनुहुन्छ होइन क्या, कस्तो रहेछ? कोही हुनुहुन्छ भने भन्नु पऱ्यो, इच्छुक हुनुहुन्छ भने भन्नु, इच्छुक हुनुहुन्छ भने भन्नु पर्दछ अन्त कस्तो भने मान्छे
होइन हुनुहुन्छ, मलाई थाहा किन नहुने। त खतरा रोटी हाल्न जाने रहेछ, अघि त जान्दिनँ मैले जान्दिनँ भनेर कस्तो गरिरहेको थियो। हामी ढङ्ग न ढालकल त अब फेरि त्यस्तै हो। ओहो किन लोइथ्यौ ल तिमी? ल एकचोटि स्वाट्ट घुमा न।
हो। क्यामेराको अगाडि हुन्न कि अब बिग्रिन्छ कि यार।
उतै लोग्दिन हो कि जा यहाँ म लोस ठोक्ला।
बिग्रिन्न क्या क्यामेराको अगाडि बिग्रियो नि त।
त्यो पनि मेरो बिल्ला हुन्न कस्तो खालको
बिल्ला हाल्न यत्र राम्रो राम्रो हालेकै छस् कि भर्खर।
हो।
ल है गाइज केटाले रोटी हाल्न लाग्यो।
त्यस्तो कुराकानी यार।
ल आमामामामा गोलो हाल्यो केटाले। जे होस् जाने रहेछ। अब यसो सिकाइदिए मलाई। अब
जाने ठिक्क ठिक्क कति राम्रो राम्रो। फेरि के भयो?
म मेरो अस्तिको हालत यस्तो है, हिउँदी दाम छ त्यस्तै हो कुराकानी चाहिँ।
ल हाल्छु नि त।
अब रोटी हाल्न त अब
यता हेर के, यता देखा। त्यस्तो हो कि कुराकानी, त्यस्तो
आहा केटाले चाहिँ जाने रहेछ है। ल है अब बुढी पाल्छ ल, मैले कसरी पाल्ने होला बुढी। ओहो म मात्रै हो नि त ट्यालेन्ट नै नभएको, छ्या थुक्क मेरो जिन्दगी।
मल्टी ट्यालेन्ट हो नि म, मल्टी ट्यालेन्ट। त्यस्तो नभए फेरि कोही आउँदैन।
केही न नआए केही न, म सिङ्गलै बस्छु। फाइनली गाइज हाम्रो रोटी चाहिँ केटाले हालेर खतरा हालिसकेको। आमामा हेर्नुहोस् चारैतिरबाट।
ए पराठ हाम्रो
ए पोखेलाई खसलाई। ल गाइज यहाँ यो त अनि यहाँ मासु ट्याक्क रेडी छ हाम्रो, फ्राई गर्ने कि यो मासु चाहिँ तेलमा ट्याक्क रोटी हालेर सकिसकेपछि अनि फ्राई गरिन्छ यसलाई ट्याक्क। एक कुन्टा दुईटालाई एक कुन्टा लेग पिस छ कि, ट्याक्क एक कुन्टा लेग पिस है। अनि रोटी चाहिँ हालेर भ्याउ कि यत्रो एक गमला थियो केटाले त खतरा हाल्यो कि। आमामा म मात्रै आइछु कि बेरोजगार, काम नपाएको, काम नसिकेको, त्यही छ्या मेरो खप्पर,
हेरे हेरे भइस क्या, हेरे हेरे भइस क्या केटा।
मेरो खप्पर।
रोटी हालेको देखेर हेरे भइस क्या।
अँ यार छ्याट।
हेर्नु कस्तो भयो होला हालेको।
अँ के यार छ्यान गाइस कस्तो हालेको गोलो।
ओहो ओ
केटाले एक गमला पिठो भ्यायो के, भ्याउनै आँटो हेर्नु न खतरा हाल्दो रहेछ यार। एकचोटि हाल्दैन त ल फेरि।
यस्तो गरेर हाल्नुपर्छ अरे केटा।
ल आमा ल गाइस हामीले एउटी उता आनन्दले सुतिन्। अब मासु पाकिराख उता बुङ्गुरको, यता कुखुराको रोटी कति खानु छेरुनसम्म खाने, यस्तै छ। फाइनली गाइज हाम्रो लास्ट रोटी केटाले बनाइसकेको छ ट्याक्क है। अब हाम्रो चाहिँ अब यो लास्ट रोटी हो। लास्ट रोटी चाहिँ कान्छो रोटो फेरि हाम्रो अब यो भन्ने चलनमा चाहिँ अब के छ भने चाहिँ कान्छो रोटो फेरि कान्छाले खानुपर्छ भन्ने चलन छ होइन। कान्छो रोटो अनि कान्छो मै हो होइन, खाने मैले जो होला पक्कै। अब केही छैन, ठिकै छ।
खाम्बो खाम्बो उठाले त्यसलाई।
ल केटो पनि उठो ल, जा केटा बाहिर गएर मुख सुख धो, हात खुट्टा धो, त्यसो यहाँ आइज, यहाँ आएर तेरो र मेरो अर्को काम छ यहाँ। यो ट्याक्क तैँले मैले फ्राई गर्नुपर्छ कि यसलाई ट्याक्क। त्यसपछि यहाँ यत्र रोटी हाल्यो केटालाई चाहिँ मान्नुपर्छ ल, आज चाहिँ माने है ल मैले, हामीले दिदीले मैले नजानेको त्यसले जाने रहेछ ल ठिक छ, सिक्नुपर्छ। मैले अब सिक्ने हो अब भनेको, अस्ति सिक्दा सिक्दै त्यस्तो भयो, गाह्रो छ नि सिक्न नि, कहाँ सजिलो छ र। अस्ति घर सिक्छु भन्दा भन्दै सिकेँ सिकेँ भएँ, त्यस्तै हो।
ए पापा हेर त
त्यही भएर चाहिँ अब रोटी चाहिँ हाली कान्छो रोटो आगो नि निभिसक्यो।
काना कान
त्यही हो, अब चाहिँ यसलाई ट्याक्क फ्राई गर्नुपर्छ कि। आमामा लेग पिस। फाइनली गाइज हाम्रो चाहिँ लेग पिस। आमामामा हिजो लुकाइ थिएँ नि त, यो अर्को के त्यो पाहुनाले लुकाइ चोरेर लैदिएछ क्या। अनि यस्तो रिस उठ्यो मलाई, यस्तो रिस उठ्यो, केही छैन तर केही भएन। त्यो मुसाले खाएको कि कसले खाएको त थाहा भएन, मुसाले खाएको जस्तो लाग्यो मलाई चाहिँ। ठिक छ ठिक छ, ठुलै मुसोले हो खाएको चाहिँ, त्यही कुराकानी चाहिँ त्यो ठिक भयो, केही भएन। तर हाम्रो चाहिँ लेग पिस खतरा तरिकाले पाकिरहेको कि हाम्रो रोटी हालेर भ्याइसक्यो। अनि चाहिँ हाम्रो लेग पिस आमामा रोटी चाहिँ केटाले खतरा हाले ह, ठिक छ ठिक छ। मै आज त फेरि भान्से फेरि मै हो के अरे, अनि बुङ्गुरको मासु पकाउने मै हो फेरि। त्यस्तो कुराकानी चाहिँ कति मिठो बनाएर पकाएको भनेर भन्न हुन्थ्यो, अब त्यो त खाएपछि थाहा हुन्छ। हेर्नु न खतरा तरिकाले पकाएको, खै कस्तो छ थाहा छैन, खतरा तरिकाले पकाएको है गाइज। खाने भए हामी सबैजनालाई निम्तो ह कि निम्तो।
चला चला चला। ओए फेरि पोल्यो यसलाई।
यो केटाले फेरि बोलो
जहिले यस्तै हुन्छ कि म किन र मेरो भाग्यमा म अभागी खप्पर जहाँ गए नि ठक्कर भन्ने जस्तो भयो यार।
टाढाबाट चलेन नि, उता मन्दिर डुब्छ त नि।
अलिक टाढा चलाउनु पर्यो होला।
भात छ नि त्यहाँ, त्यही भनेर अड्केको त भात चर्केको
टाइम छ त्यो हाले त नि पानी मिसाएर अहिले। ओहो मासु त भरे पकाउनु पर्छ यसलाई।
हेलो
खतरा तरिकाले पाकिरहेको लास्ट पोलो गाइज निदा राखेँ अझ अरूभन्दा निभाउँदै निभाउँदै
नमस्ते, काम हाँ
आज फेरि अस्ति रोटी हाल्दा आज कुखुरा कस्तै गाह्रो भयो।
बुझिन।
फाइनली गाइज खतरा भयो नि त।
केटा के हो ल एउटा यता हाल्थ्यो, यता बुङ्गुरको मासु
कौन खान्छस् ल भन्न त दिदी खाने हो?
को नखाने हो चौन भयो हुन्छ यो दिएन त सानो सानो, तैँले ठुलो खा, तैँले ठुलो खा, म सानो खान्छु।
कौन खान्छस् ल भन्न त? ए मासु हो ल
ओ my God,
विद्याले खानु पऱ्यो कि लेग पिस त
के भन्छ त उहाँ सुतिन
उज्यालोमा बसेर हामी पवित्र।
हो। ल दिदी हामी त गइयो है, खाना खानु है। चेस ल है गाइज, ल है गाइज। हिजो राखेँ, हिजो खाने भनेको खानै पाइएन के, मासु धेरै खाइएछ र मिच्छिम। त्यसपछि आज चाहिँ यसो खतरा तरिकाले पाकेर रहेछ।
यहाँ एकातिर बसे जस्तो नि, यता आइज न त, यता एकातिर फुर्केर बसे यार मान्छे यहाँबाट टक्क एकातिर फर्केर खायो यार केटाले। सुरु गरेँ ल गाइजहरू।
गाइज खतरा भयो।
मासु
बुङ्गुरको मासु त्यही माथि ओहो यस्तो हो कि पछि
कति ठुलो चोक्टो राखेको
तैँले तैँले भनेनस् आफै।
देखाएर देखाएर चोक्टो देखाएर आहा रोटी हाल्दाको दह्रो तरिकाले रोटी हाल्ने आज।
केटाहरू त खतरा तरिकाले
यो केही त हुने होइन, मिक्स पुरै यो बुङ्गुरु मासु अनि कुखुराको
के भन्दा खै थाहा छैन केही पनि, कप्लिट भएर बिहान त छेउटी लागेको।
ककटेल। हामी भोलि घर जाँदै नि भोलि त्यही भएर चाहिँ हामीले आज रोटी सोटी सब यताउति हालेको।
त्यही भएर नि त हो।
अब एउटा खुट्टा अनि त्यो पछाडिको भाग लुकाएर राख्थ्यो त्यो। लास्टमा त बिहान उठेर हेर्दा त यो लेग पिस मात्रै के, पछाडिको भाग त थिएन यार, कहाँ गायब भयो यार, कसले लग्यो यार छ्या।
कौनाल चोरो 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 कि खै के भयो भयो।
अनि त्यसपछि हिजो राति यसलाई लुकाएको थियो नि त, त्यसपछि राति गएर हरिप तैँले मैले हरिप यसले मैले हरिप पोलेर खान पर्ला भनेर खतरा प्लानिङ गरेँ यो।
रास्ता त हामीलाई मासु धेरै खाइन्छ र
लास्ट आएर त भात खाने बेला धेरै मासु खाइएछ, पेट ढाँटेर कहाँ खाने खानै सकेन।
खानै सकेन नि त।
त्यसपछि भोलि बिहान खाम्ला भनेको,
बिहान नि त्यस्तै भयो काममा।
बिहान त्यस्तै काममा बिजी भयो। त्यसपछि अहिले बल्ल फ्रिडम। मासु त फेरि धेरै पछि खाँदैछु यार मैले मासु, लगभग मेरो 1-1.5 महिना 2-3 महिना मासु छोडेँ नि त।
यहाँ आएपछि त मासु मासु हो के यार।
यहाँ आएपछि त फेरि डेली मासु खाइयो।
फेरि घर गएर नि खतरा गर्नेवाला नि त खै होइन।
बङ्गुरको मासु पनि कस्तो साह्रो खायो।
छाला रहेछ के बढी बुङ्गुरको मासु खै किन किन हेर्नु त कति छाला के पाडाको छाला जस्तो यार साह्रो, म चबाउनै सकेँ छैन।
लेग पिस त
भगवाल पाकेछ नि त।
टाइममा फराएको टाइममा
रोटी हाल्ने टाइममा फराइदिएको बब्बाल भयो, मिठो एकदम टेस्टी भयो गाइज। नास्ता भिडियो नभएको मेरो अस्ति पनि त्यस्तै भयो।
लाइट बलेपछि त भयो होला।
मसँग बोलेर नास्ता खतरा लिएर खाइएको।
धेरै छिटो
बुङ्गुरको मासु खानै मन लागेन यार, यो खाएपछि त यार।
हो।
साँच्चै यार भोलि खानु पर्ला मासु यार। हो यार साँच्चै यो बुङ्गुरको मासु त भोलि बिहान खाएर जानु पर्ला घरतिर। भात खानु पर्यो पहिला। भात पनि यत्रो खानै सक्दिनँ क्या म, यही यसैले मिचिसकेँ म। रोटी खाएँ मस्तै खाइसकेँ गाइज, रोटी खाएको मिच्छेँ म।
रोटीले चाहिँ मिच्यो, पेट दुख
म रोटी खाएन अहिले, यो खान सकिन्न भनेर आइडिया फेरि लगाउँछु मैले।
लास्टै लास्टै ग्यास्ट्रिक हो क्या रोटी, फेरि मलाई खानै पच्दैन त्यो रोटी खाएको बित्तिकै फेरि निस्किहाल्छ धुवाँ पछाडिबाट। फेरि खान लास्ट मिस लाग्छ कि फेरि रोटी, त्यस्तै हो।
हामी चाहिँ भोलि बिहानै घर जानेवाला हौँ, हिँड्दै तल जानुपर्छ, त्यसपछि गाडी सारेर टु
12 बजी त हामी घर पुग्छौँ।
गाउँमा मेरो धमाका हुनेवाला छ। कति दिनमा 7-8 दिन बस्छ क्या हामी यहाँ, मस्तै भयो घरमा भयो।
अँ यार, गाउँका मान्छेले नि हरायो चोर भन्यो होला नि यार, हामी देखाएन।
झन् राम्रो राम्रो फल फलाएर राखेको हुनसक्छ नि त। अरे त्यस्तो कुरा गर्ने
अँ यार, अँ गएछ त फेरि बब्बाल तरिकाले हानिन्छ नि त। मैले गाइस भात खाएँ, मैले मासु खाएर भइसक्यो, भात खान्छु म अब यति
हो, म सँगसँगै खायो सबै।
हो। केटाले त खाएर भ्याउनु लगाइसकेछ। ल गाइस म भात खान्छु है। भिडियो चाहिँ यहीँ इन्ड गर्छु म चाहिँ आज। Thank you for watching this video guys. Don't forget like and subscribe, touch the bell icon भन्दै यस भिडियोबाट बिदा लिन चाहन्छु।
हजुर,
हस् त बाई, जय नेपाल, बाई बाई भन्दै नै त आएर
Bye bye guys.
Bye bye। हामी चाहिँ अब खाना खाएर सुत्छौँ। हस्, तपाईँ पनि सुत्नुहोस्। गुड नाइट सबैजनालाई, बाई बाई गाइस।